ल ल धन्यवाद। यो के अरे देवीथानमा चाहिँ आजसम्म जसरी पहिला सुरुमा के भने यहाँ आउनुभएको सबै मेरा के अरे बुवा आमाहरू, दिदीबहिनीहरू अनि मेरा दाजुभाइहरू, मेरा काकाहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो राजनीतिक साथीहरू लगायतका सबैजनालाई मेरो चाहिँ तर्फबाट तपाईँलाई धन्यवाद। अनि यो देवीथानमा जुन किसिमको आजसम्म यो जग्गाहरू तपाईँले जो जसरी चाहिँ रह्यो, जसरी चाहिँ यहाँको सबै समाजले चाहिँ गर्दाखेरि आजसम्म होइन रहेको छ। न त भने कतिपय मानिसहरूले चाहिँ यसलाई चाहिँ आफ्नो नाममा गरेर पनि कति दुःख उसमा पार्थ्यो होला, तर त्यसलाई संरक्षण गरेर चाहिँ आजसम्म जे होस् हाम्रो देवीथानको नाममा चाहिँ जो 1.5 बिघा जग्गा या 2 बिघा जग्गा अहिलेसम्म रहेको छ, यसमा हामी सबैलाई गौरव लागेको छ र यसलाई नै संरक्षण गरेर हामी तपाईँको राम्रोसँगले गर्नुपर्छ होइन। त्यसपछिबाट अब यो जुन विकास भएको छ यसमा सबैजनालाई समितिका तर्फबाट म धन्यवाद दिन चाहन्छु। आज यो पहिला सुरुमा यस्तो थिएन, अहिले जुन किसिमको निर्माण भएको छ यसमा हामी सबैलाई खुसी नै रहेको छ।
धेरै धेरै धन्यवाद। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
अहिलेसम्म हामीले 5 पैसा कुनै वार्डले कुनै नगरले दिएको निकासा भएको छैन, तर पनि हामीले कार्य सम्पन्न हाम्रो गोजीको पैसाबाट गरिरहेका छौँ। यसो भएको हुनाले हामीले कुनै हिनामिना गर्दैनौँ र तपाईँहरू आमा बुवा जति पनि सहयोग गरिराख्नु भएको छ हाम्रो लागि सबै समान हो। त्यसो भएको हुनाले अन्यथा नसोचिदिनु होला। यो थाँतीरहेको काम हामीले आज यो सम्पन्न गरेको मात्रै हौँ। अब फेरि हाम्रो कार्यक्रमहरू चल्छ, तपाईँहरूको रेकर्ड हामीसँग छ, हामीले तपाईँहरूलाई फेरि सम्मान पनि गर्नेछौँ र तपाईँले दिएको पैसासहितको हामी त्यहाँ शिलालेख त्यहाँ एउटा बनाएर हामी सबैको नै आमा बुवाहरू जसले सहयोग गर्नुहुन्छ उहाँहरूको शिलालेख लेख्ने नै छौँ र त्यहाँ तपाईँहरूले हेर्नुहुनेछ र हाम्रो तर्फबाट फेरि पनि तपाईँहरूलाई भित्री हृदयदेखिको नै सम्मान स्वागत भन्न चाहन्छु। धन्यवाद।
र हामी 2079 साल जेठ 7 गतेका दिन यहाँ समिति नयाँ निर्माण भएका हौँ र पुरानो समितिको अध्यक्षले म अस्वस्थ छु भनेर राजीनामा दिनुभयो। त्यसपछि हामी आयौँ र हामीले काम गर्दै जाँदाखेरि धन्यवाद दिनुपर्ने धेरै पात्र हुनुहुन्छ। त्यसमध्ये हाम्रो पुरानो पहिलेको समितिको अध्यक्षज्यूहरू र लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र हामीलाई यो कार्यमा साथ र सहयोग दिनुहुने मार्गदर्शन गरिदिने सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू र हामीलाई नगरबाट रकम छुट्याएर नगर सहयोग गर्नुहुने नगरपालिका वडा कार्यालय र अहिले हाम्रो निर्माण समिति, हामीले निर्माण समिति श्री हेम मगरज्यूको अध्यक्षतामा बनाएका थियौँ निर्माण समिति र उहाँले पनि यो निर्माण गर्नुभयो। त्यसै गरी व्यवसायिक साथीहरू र हामीले बिचमा 2-3 दिन हामीले श्रमदान कार्यक्रम पनि गरेका थियौँ र हाम्रो श्रमदानलाई स्वीकार गरेर आउने वडा सदस्य शिरबहादुर कार्की, ध्वजमान लिम्बू लगायत सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद दिन। र अहिले विशेष गरेर यो सरसफाइको कार्यक्रममा र यो पुल मर्मतको लागि वडा 3 नम्बर वडा कार्यालयबाट सहयोग भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत काम गर्ने श्रमिकहरूले पनि आएर यहाँ हाम्रो सरसफाइ गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले निमन्त्रणा गरेका थियौँ र यहाँ कीर्तन टोलीमा आएर विभिन्न कीर्तन टोलीका सम्पूर्ण सदस्य साथीहरू, भजन मण्डलीका सम्पूर्ण भक्तजनहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आज हामीले निमन्त्रणा गरेका थियौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र हामीले यो गरेको काम देखेरै हामीले सहयोग गर्नुहोस् भनेर पनि नभनिकन घरमै गएर यहाँ आएर बनाएको देखेर घरमा गएर खोज्दै उही घरमै हामी पनि यहाँ देवीथानको लागि केही सहयोग गर्छौँ भनेर घरमै गएर दिने दाताहरू, यहाँ आएर दिने दाताहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, म अमृत खड्का, बारा क्षेत्र 3 नडा निवासी, यस देवीथान संरक्षण समितिको अध्यक्ष। र अहिले हामी यो मन्दिरलाई व्यवस्थित गरौँ भनेर चाहिँ यो हाम्रो अहिले नयाँ बनेको यो 2-3 महिना अगाडि मात्रै हामी चाहिँ यो समितिमा आएका हौँ र 2-3 महिनादेखि लगातार रूपमा चाहिँ हामी काम गरिरहेका छौँ। पैसा नभए पनि हरेक चन्दाहरू सङ्कलन गरेर चाहिँ हामीले एउटा यतापट्टिको भवन पनि बनायौँ। त्यस पछाडि मन्दिरको घेराबेराहरू गरिरहेका छौँ। त्यस पछाडि फेरि हामी चाहिँ 6-7 लाखको योजनाहरू चाहिँ छ, अब इस्टिमेट बनाएका छौँ। यहाँनिर चाहिँ दुईवटा गेटहरू, त्यहाँबाट वालहरूको कामहरू छ र भित्री डेकोरेसनको कामहरू छ। गर्दाखेरि हामीलाई 6-7 लाखको आवश्यकता पनि परिरहेछ र केही चन्दादाताहरूले चाहिँ हामीलाई सहयोग पनि गरिराख्नु भएको छ।
र हामी आशा गरिरहेका छौँ यहाँहरूले पनि हामीलाई चाहिँ यस संरक्षण समितिलाई चाहिँ यस देवीथानको उत्थानको निमित्त, संरक्षणको निमित्त, यसको व्यवस्थापनको निमित्त यहाँहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ र हामी आशामुखी भइरहेका छौँ। र यसलाई हामीले आज चाहिँ वैशाख 8 गते 2080 मा चाहिँ यसलाई उद्घाटन गरौँ भनेर चाहिँ हामीले जुन कार्य गरेका थियौँ त्यसको उद्घाटन गऱ्यौँ र बिहान चाहिँ यसलाई चाहिँ होम आदि पूजाहरू गऱ्यौँ र अहिले पनि हाम्रो यो 1 बजेबाट चाहिँ फेरि अब यो भजन कीर्तन टोलीहरू राजधामी टोली, राजधामीको समूहबाट पनि उहाँहरू आउनुभएको छ। त्यस्तै गरेर चाहिँ पहाडी समुदायहरू र विभिन्न भजन मण्डलीहरू चाहिँ यहाँ आज आएर चाहिँ यहाँ 5 बजेसम्म चाहिँ हामी भजन मण्डली कीर्तनहरू गरिरहेका छौँ र 7 बजे पछाडि चाहिँ यहाँ चाहिँ दीप ज्वलन कार्यक्रमहरू गरेर चाहिँ समापन गर्न गइरहेका छौँ। यसै गरेर चाहिँ भोलि फेरि 9 गते, बैशाख 9 गते चाहिँ भोलि बिहानदेखिको चाहिँ यहाँ चाहिँ एउटा भव्य रूपमा चाहिँ हामी जन्मिनुभन्दा पनि अगाडि 2018 सालदेखिको चाहिँ यहाँ चाहिँ यसको इतिहास हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा सिरुवा मेला भनिन्छ। थारू समुदाय अथवा राजधानी समुदायबाट चाहिँ यो चाहिँ मेला लगाउने एउटा परम्परा रहिरहेको छ र यसै गरी चाहिँ भोलि 9 गतेबाट चाहिँ यहाँ चाहिँ एउटा ठुलो भव्य रूपमा चाहिँ मेला सञ्चालन हुँदैछ र त्यसको लागि पनि हामीले चाहिँ यसलाई सभ्य र भव्य बनाउनको निमित्त चाहिँ हाम्रो यहाँ ब्रदर्स एन्ड सिस्टर्स क्लबहरूको युवा भाइ बहिनीहरूलाई साथमा लिएर चाहिँ उहाँहरूलाई एउटा सह आयोजकको रूपमा चाहिँ लिएर चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ यसलाई चाहिँ स्वयंसेवकको रूपमा खटेर यसलाई शान्तिमय अब सुन्दर एउटा सभ्य एउटा भव्य तरिकाले यसलाई चाहिँ 5 बजेसम्म चाहिँ हामीले चाहिँ समापन 5 बजेसम्ममा चाहिँ समापन गर्ने, शान्तिपूर्वक तरिकाले चाहिँ समापन गर्ने भन्ने चाहिँ यस मूल समिति, यस देवीथान संरक्षण समितिको मेन मुख्य उद्देश्य रहेको यहाँहरूलाई जानकारी गराउँदछु। र यहाँहरू चाहिँ भोलिको 9 गतेको एउटा ठुलो यहाँ मेला लाग्ने, यहाँ विभिन्न बच्चाहरूको खेल सम्बन्धी चाहिँ पिङहरू भए अन्य चाहिँ खेलहरू पनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आफ्नो बालबच्चाहरूले पनि भरपुर रूपमा मनोरञ्जन गर्न सक्नुहुनेछ। एउटा यो देवीको हाम्रो जुन यहाँ रहेको छ यो परापूर्व कालदेखिको नै यहाँको एउटा शक्तिको रूपमा रहेको हुनाले तपाईँहरूको इच्छा पनि पुरा हुनेछ। त्यसले गर्दा यहाँ एउटा पूजाको लागि पनि एउटा श्रद्धा सुमन भक्ति मन लिएर चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुनेछ र दिनभरि आफ्नो यहाँ चाहिँ मेलाको मनोरञ्जन पनि मनोरञ्जनको लिन सक्नुहुनेछ। यसको लागि पनि यस व्यवस्थापन समिति, यस मन्दिर संरक्षण समिति यहाँहरूलाई हार्दिक विनम्र अनुरोध निमन्त्रणा गर्न चाहन्छ। धन्यवाद।